दुर्गा प्रसाईलाई यो अवस्थामा पुर्याउने महत्त्वपूर्ण चाहिँ पात्रहरू दुईजना मैले देखाएको छु। एकजना पुष्पकमल दाहाल प्रचण्ड र दोस्रो चाहिँ केपी शर्मा ओली। दुर्गाजीलाई आजीवन जेलमै त सडाउने होइनन् भन्ने चाहिँ यहाँ अहम प्रश्न चाहिँ आयो। किन भन्दाखेरि ओली पनि तपाईँको के छ भने एकदम इखालु छन् मान्छे, साह्रै नै इखालु छन्। अनि यिनले चाहिँ नि अब चाहिँ त्यहाँ यो जुन केस चलिरहँदाखेरि छ नि, होइन कुरो अर्कै छ नि त।
बोलेकै भरमा आजीवन जेलमा सडाउन मिल्छ र डिल्लिराम सर?
जस्तो दुर्गाजीलाई जस्तो सम्पत्ति शुद्धिकरणको मुद्दा थपिदियो भने के गर्ने भन्नु न, त्यो त यिनीहरूले लाउँछन् नि त। एउटा कुन पत्रिका मैले हेरेको थिएँ, भएछ के भन्दाखेरि जीबीलाई उचालेको रविले नै हो, ल त्यहाँबाट पैसा ल्याऊ, अब यो चाहिँ नि गोर्खा मिडिया नाम मैले नल्या होइन
यो त कान्तिपुरले हो सर। कान्तिपुरको रविको त द्वेष युद्ध त पहिल्यैदेखि चलिआएको छ, देख्नु भएको छ तपाईँले।
होइन मैले होइन कुनै पत्र पत्रिकाको मैले चाहिँ नाम नलिकन मैले भने एउटा पत्रिकामा होइन, पत्रिकामा मैले पढेको कुरो है।
कान्तिपुरका साउलाई समेत कटघरामा उभ्याएका थिए रविले।
अनि यो चाहिँ के भयो भन्दाखेरि रविलाई चाहिँ कस्तो भयो भने महत्त्वाकांक्षा, ऊ पनि महत्त्वाकांक्षी मान्छे, अमेरिकामा पनि ठकठक्का चाहिँ घटनाहरू त अब सार्वजनिक भइसकेका छन्, अमेरिकाका मान्छे अलिक बाठा छन्। अब के गर्ने भन्दाखेरि त नेपाली त भेडा भए, भेडालाई ठग्न जानुपर्छ, लुट्न जानुपर्छ भनेर आयो क्या, यो सामान्य कुराहरू हुन्। रविलाई डर हिजोको चाहिँ नि उनले जुन लाइभ जुन आएको थियो नि त, त्यो तपाईँले यसो अनुहार चाहिँ नि फेस रिडिङ गर्नुभयो कि गर्नु भएन? उनको चाहिँ नि 70% त खराखुरु चाहिँ फेसले नि बताइसक्यो म चाहिँ नि दोषी नै हुँ भन्ने कुरो
छविको बयान आउँदा बित्तिकै कान्तिपुरमा समाचार कसरी छापियो?
है। त्यो त यस्तो हुन्छ नि त, तपाईँ आफै पत्रकार होइन, म त देख्दिनँ।
यसमा केही षड्यन्त्रका जाला देख्नु न तपाईँ।
जस्तो तपाईँलाई म भनिदिन्छु, तपाईँ पत्रकारिता गर्नुहुन्छ नि त, सूचना त तपाईँले पनि लिनुहुन्छ नि त
बयान लिँदा बित्तिकै राति बयान ल्याएको छ, बिहान नै पत्रिकामा कसरी आइसक्यो?
होइन? त्यो त अहिलेको अहिले पनि हुन्छ नि। जस्तो म अहिले नै है आउँछ त
अनलाइनमा आएको होइन सर, यो पत्रिकामा आइरहेछ। हिजोको रविको लाइभले चाहिँ तपाईँले एउटा पनि उनले भनेको कुरा सकारात्मक लागेन।
है, सकारात्मक नकारात्मकको कुरो पाटो आफ्नो ठाउँमा छ, त जनताले नि मूल्याङ्कन गर्नुहुन्छ, किनभने त्यो मैले मात्रै सुने होइन।
मूल्याङ्कन त गरेका छन् सर, 1 लाख कमेन्ट छन्, 1 लाखमा 90,000 त पोजिटिभ छ होइन।
होइन, यो अहिले चाहिँ तपाईँको चाहिँ नि 90,000 पोजिटिभ छ, बिस्तारै यो चाहिँ 85मा झर्छ, 80मा गर्दा गर्दै गर्दा गर्दै अनि पछि चाहिँ नि उसको सम्पूर्ण चाहिँ नि कर्तुत छताछुल्ल भइसके पछाडि अनि त्यो चाहिँ तपाईँको चाहिँ के छ भने 1 लाख कमेन्टमा नि मुस्किलले चाहिँ नि तपाईँको चाहिँ एक दुईवटा चाहिँ नि शिला खोज्नुभयो भने सपोर्टमा हुन्छन् होला, बाँकी सबै यो त ठगै रहेछ, यसलाई त पहिल्यै कारवाही गर्नुपर्छ। किनभने जनताले जे सोझा छन् कि नेपाली जनता बिस्तारै बुझ्छन्।
ठिक छ, रवि ठगुन भने उनलाई कारवाही हुनुपर्छ, हाम्रो पनि मान्यता त्यही हो।
अब हुनुपर्छ। अब यहाँनिर हो, अब त्यसो भने राष्ट्रपका चाहिँ नेता कार्यकर्ताहरूले कुन हिसाबले बोल्छन्?
तर धनराजलाई कारवाही किन भइरहेछ?
अब धनराजलाई कारवाही गर भन्न सक्छन्? उनीहरूसँग नैतिकता छ त्यो?
रविले मलाई म दोषी छु, म आऊ हत्केट लैजाऊ, लिएर जाऊ भनिरहेछन्, म दोषी छु भने किन मिडिया ट्रायल गरिरहेको छु भनिरहेछन्?
होइन, उनले भन्दैमा सुन्नु न, त्यसो त दुर्गाले पनि ल सक्छस् भने आइज नि त मलाई एरेस्ट गर भनेर कति वर्ष भयो, अनि मलाई लैजा भन्दैमा लाने हो त प्रहरीले?
तर यो 2 खरब नै त्यही एउटा रविले खाएको, त्यो एउटा फिस्टोले खाएको भन्ने कुरा जसरी गरिरहेछन् नि यहाँ, त्यो पनि त एउटा कुरो ठिक भएन नि त। जनतालाई न्याय दिलाउनको लागि छानबिन समिति बनाइएको हो कि रविलाई डसेर सिद्धाउनको लागि छानबिन समिति बनाइएको हो भन्ने एउटा आमुख प्रश्न पनि छ सर।
है, त्यो प्रश्न पनि छ, त्यो प्रश्न पनि जायज छ, फेरि म नाजायज भन्दिनँ। प्रश्न उठेपछि त्यसको चाहिँ सम्बोधन हुनुपर्छ
भनेको रवि लामिछानेलाई दुईवटा कुरामा डर छ, एउटा डिल्लिराम खनाल, अर्को युवराज सफल।
हो है। त्यतातिर नजाउँ न, को सफल असफलतिर हामी नलागौँ।
उनी निस्किसके पछाडि चाहिँ मेरो सारा सम्पत्ति गए पनि यिनीहरूलाई चाहिँ नसिद्धाइ छोड्दिनँ भन्ने नियतमा उनी पुगिसकेका छन्। अब के हुनसक्छ त्यो अवस्था आयो भने?
त्यो त मर्दा क्या नै कर्ता भन्छन् होइन। तर मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ दुर्गाजी त्यो हदसम्म जान्छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने चाहिँ दुर्गाजीलाई कुन हिसाबले छोड्न सक्छन्, एक त नछोड्न सक्छन्, प्रबल सम्भावना मैले त्यो देखाएको छु। यदि छोड्यो भने एउटा केही एग्रिमेन्ट गरेर मात्रै चाहिँ दुर्गाजी निस्किन्छ। जति बेला पनि अब योभन्दा बढ्ता बोलिस् भनेदेखि तँलाई यो केसमा है भनेर चाहिँ सर्लक्क चाहिँ तपाईँको चाहिँ त्यो छोड्छन्। छोड्यो भने पनि मेडिकल कलेज चाहिँ दुर्गालाई चाहिँ अन्याय भएको है, राज्यले चाहिँ अन्याय गरेकै हो। मेडिकल कलेजमा चाहिँ प्रचण्डबाट धोका भएपछि उनी चाहिँ नि हजुरबासँग टाँसिया हुन्। माओवादीले जिल्ला कमिटीमा पनि नराखेको व्यक्तिलाई एकैचोटि ओलीले के गर्दैन केन्द्रीय कमिटीमा ल्याए। त्यस पछाडि त दुर्गा प्रसाई त अब कसले छुने कसले चलाउने, प्रचण्डको पनि प्यारो ओलीको पनि प्यारो। दुर्गाले चाहिँ 2 नम्बरमा पनि चाहिँ तपाईँको के छ भन्दाखेरि आँखा चाहिँ गाडेकै हो। त्यहाँ समस्या भइदियो के भनेदेखि देवराज घिमिरे जुन छन् उनलाई पनि चाहिँ मनमोहनको ठाउँमा ल्याएको नि महाकाली बेच्ने बेलामा, अनि महाकालीमा बेच्ने बेला त दस्तखत त यी अहिलेका सभामुख भनाउँदाको पनि छ। अनि त्यो देश बेचेको चाहिँ उपलक्ष्यमा उनलाई चाहिँ तपाईँको सभामुखको कुर्सीमा राखिदिएका छन् ओलीले, त्यसो हो नि त।
ओहो,
अनि त्यो देश नबेच्नेमा साइन गर्ने त सबै लाखापाखा लागिगयो नि बिचराहरू, राजनीतिक भविष्य नै डामाडोल भएको छ कि। अब ओलीको चाहिँ हजुरबा अब सारा भइसके पछाडि दुर्गालाई कसले रोक्ने, उनको चाहिँ बोलीमा लगाम कसले लगाउने, त्यो त कहीँ कतै देखिएन नि त। त्यो भइसके पछाडि उनी हौसिँदै गए हौसिँदै गए हौसिँदै गए र चाहिँ मिडियामा चाहिँ तपाईँको अराजक शब्दहरू पनि तपाईँको चाहिँ के हुन थाल्यो भनेदेखि प्रसारण हुन थाल्यो, बोल्न थाल्यो दुर्गाजीले। हो त्यही चाहिँ उनलाई गलत भयो कि मैले त्यसो चाहिँ नगर है भने हो, यो जे पाए त्यही बोल्नुहुन्न। र चाहिँ विशेष गरी चाहिँ तपाईँको उचाल्नेहरू धेरै हुन्छन्, उचाल्ने धेरै हुन्छ है।
दुर्गा प्रसाईलाई उचालेर उचालिएका हुन् त्यसो भए।
है उचालिन्छ कसले? ए बाबा कसले छुने दुर्गा प्रसाईले? दुर्गा प्रसाईले आफैले तपाईँहरूकै मिडियामा चाहिँ बोले होइनन्, मलाई ल छोएर मात्रै देखाऊ त, ल हेर थुन्ने कुरा ल छोएर मात्रै आगो बल्छ भनेर त थर्काएकै हो नि त राज्यलाई। डिल्लिराम खनाललाई एरेस्ट गर्दाखेरि उसका पक्षमा मान्छे छैनन्, यो निरीह छ, यो एक्लो छ। यी चाहिँ जुन भनिएका चाहिँ राजावादी जो जो छन् नि, यी त चाहिँ मान्छेका भाँडै होइन, यिनीहरू केही पनि गर्दैनन् भने हुनाले चाहिँ उनीहरू चाहिँ मलाई लिएर गए। तर अब दुर्गाको बारेमा के त भन्दाखेरि दुर्गाको त कमसेकम जनमत त छ नि त उनको पक्षमा। अनि त्यो भइसके पछाडि रेकी गरौँ प्रहरीले, पहिले रेकी गऱ्यो, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि रेकी गरिसके पछाडि के त दुर्गाको शक्ति कति त भन्ने त हुन्छ नि त। त्यो बुझ्दै गएपछि ल्याउँदा केही फरक पर्दो रहेन रहेछ भन्ने चाहिँ जानेर बुझेर दुर्गालाई चाहिँ एरेस्ट गरे। केपी ओलीलाई मन परेन यस्तै हो कि उनलाई एक एकवटा कि तपाईँको चाहिँ नि के छ भने पुल बनाउनेको नाम चल्छ कि भत्काउनेको चल्छ होइन। उनलाई चाहिँ राम्रो होस् कि नराम्रो त्यो सरकारको विषय हुँदैन कि उनलाई ट्रोलमा चाहिँ आइरहनु पर्यो, चर्चामा आइरहनु पर्यो, त्यो पनि स्वभाव छ ओलीजीको।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ डिल्लिराम खनाल सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला समाजको हट इस्यु दुर्गा प्रसाई रवि लामिछाने, दुर्गा प्रसाई पक्राउबारे यहाँले कसरी हेर्नु भएको छ डिल्लिराम सर?
अहिले दुर्गा प्रसाईको यस्तो भयो, दुर्गा प्रसाई पक्राउ पर्ने जुन एउटा वातावरण भयो नि त, दुर्गा प्रसाईलाई यो अवस्थामा पुर्याउने महत्त्वपूर्ण चाहिँ पात्रहरू दुईजना मैले देखाएको छु।
हजुर।
एकजना पुष्पकमल दाहाल प्रचण्ड र दोस्रो चाहिँ केपी शर्मा ओली। अब यो किन भन्नुहुन्छ भन्दाखेरि दुर्गा प्रसाई त्यत्तिकै चाहिँ उनी आएका होइनन् कि सतहमा। दुर्गा प्रसाईलाई कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि जति बेला चाहिँ माओवादीको चाहिँ नि उत्पात विपात महापात थियो नि त, सङ्कटकाल लागेको छ मुलुकमा होइन, दुर्गा प्रसाई चाहिँ त्यति बेला उनले चाहिँ धेरै सहयोग गरे हुन् माओवादीका नेता कार्यकर्ताहरूलाई है।
हो।
दुर्गा प्रसाईजीले नि मलाई भन्नुहुन्थ्यो त्यो जुन बिर्तामोडको चाहिँ नि त्यो चौकी चाहिँ जुन आक्रमण भयो नि त्यो सबै मेरो घरबाट सबै तारसार सब फिट गरे भनेर त्यो दुर्गा प्रसाईले मलाई नि भने हो कि। त्यस पछाडि चाहिँ नि अब यो तथाकथित चाहिँ 62-63 को चाहिँ जुन एउटा आन्दोलन गराइयो नि त, त्यो डिजाइनमै गराइएको थियो, यो मैले धेरै भनिसकेँ होइन, पुष्टि पनि भइसक्यो। अनि त्यस पछाडि यिनी चाहिँ प्रचण्डसँग अलिकति नजिकिए, यिनीले कति 21 दिन कि 22 दिन,
होइन, अहिलेको कुरामा चाहिँ दुर्गा प्रसाई पक्राउ पर्नु जायज हो कि होइन, अनि त्यसपछि हामी डिस्क्राइब गर्न जाउँला।
ए होइन त्यो त तपाईँको चाहिँ नि प्रहरीलाई उजुरी आइसके पछाडि त्यो त जायज नै भन्नुपर्छ नि त, जायज नै हो कि त्यो।
हो,
अनि प्रचण्डसँग नजिक भए यिनी र प्रचण्डसँग भइसके पछाडि यिनलाई चाहिँ अलिकति महत्त्वाकांक्षा बढ्दै गयो कि मान्छेलाई बढ्छ नि त, त्यो स्वाभाविक पनि हो। र यिनले तपाईँहरूलाई अर्को भनिदिन्छु, यिनले जुन केपी शर्मा ओली र प्रचण्डलाई घरमै बोलाएर मार्सी चामलको भात खुवाएको भन्ने कुरो जुन आएको थियो नि त, त्योभन्दा अगाडि तपाईँलाई म भनिदिन्छु, दुर्गा प्रसाईले चाहिँ एकपल्ट चाहिँ तपाईँको चाहिँ भैँसीको चाहिँ भैँसी पालनको पनि काम गरे हो कि। यो चाहिँ त्यो व्यापक हल्ला छ कि त्यो झापातिर।
तपाईँ त झापाली नै हो।
अब होइन व्यक्तिगत रूपमा दुर्गाजी र मेरो चाहिँ नि त्यस्तो सम्बन्धमा चाहिँ तिक्तता छैन होइन, सम्बन्ध राम्रो छ, चिनजान राम्रो छ। र अहिले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि म दुख बिराम केही भएँ भने ए दुर्गा दाइ के हो यस्तो यस्तो भयो त हौ मलाई त, ए जानु नि हो फलानालाई भेट्नु, पैसा दिनु पर्दैन त्यो मेरै नाममा लेखाउनु है भन्नु, त्यतिसम्मको चाहिँ हो। तर त्यसो हो भन्दैमा तर भएका कुराहरू त भनिदिनुपर्छ नि त। जस्तो ब्याङ्कबाट लोन लिएर भैँसी उनले चाहिँ पालन सुरु गरे, अथवा समय समयमा किस्ता पुगेन, नपुगिसके पछाडि चाहिँ ब्याङ्कले चाहिँ अब चाहिँ तपाईँको होइन त्यो पत्रिकामा छाप्छ नि त, ए त्यसो भनेर चाहिँ नि तपाईँको ब्याङ्कमै लगेर भैँसी बाँधेछन्। अब त्यो झापाको यसै पनि गर्मी, अब चाहिँ त्यो भैँसी त अब कराउन थाल्यो नि त खान नपाएपछि। अनि कराउन थालिसके पछाडि ब्याङ्कको चाहिँ अब म्यानेजर यसो हेर्छन् रे, कहाँ भैँसी नि भैँसी कहाँबाट आयो, यो त दुर्गा प्रसाईले ल्याएर बाँधेको किन? अनि तिर्की तिर बनाएर चाहिँ पत्रिकामा चाहिँ टचर अब भइसके पछाडि अब भैँसी चाहिँ लगेपछि ब्याउनु पऱ्यो, दुध बेच्नु पऱ्यो, दही बेच्नु पऱ्यो होइन, घिउ बेच्नु पऱ्यो, अनि न चाहिँ ब्याङ्क ल तिमीहरूको भैँसी नै लैजा भनेर चाहिँ छोडिदिए। त्यो एउटा रमाइलो किस्सा थियो कि त्यो। अब पछि चाहिँ कस्तो भयो भने उनले चाहिँ नि यस्तो थियो, ससुरालीको कस्तो छ भन्दाखेरि त्यो अलिकति हुने खाने नै गिरीहरू हुन् कि त्यहाँको। एकपल्ट चाहिँ तपाईँको चाहिँ के रुख काटे अरे यो पञ्चायतकै कुरो, अनि वनका त आउँछन् नि मान्छे, सुँगुरको खोरमा पनि थुनिदिएर छन् कि उनका ससुराली खलकहरूले, छत्रगिरी भन्छन् होइन, डमरगिरी आदि इत्यादि भन्छन्। अब त्यो ठिकै छ, त्यो उहाँहरूको चाहिँ पाटो त अलग पाटो भयो। अनि दुर्गाजीको चाहिँ कस्तो भन्दाखेरि परिवारको चाहिँ जुन छ नि,
दुर्गा प्रसाईका रमाइला किस्साहरू नि यिनीहरू।
दुर्गा प्रसाईजीको चाहिँ कस्तो भन्दाखेरि अहिले जुन ससुराली छन् नि त, वास्तवमा उनले ससुराले पनि के गरे भन्दाखेरि चाहिँ नि विवाह गर्ने छोराछोरी भए, अनि नागरिकता नबनाइदिने, नाता प्रमाणित पनि नगर्ने।
कारण के त्यसको फेरि?
अब त्यति गरेपछि त सम्पत्ति दिनु पऱ्यो नि त।
भनेको तपाईँले अघि भन्नुभयो कि दुर्गा प्रसाईलाई दुर्गा प्रसाई बनाउने प्रचण्ड र ओली हुन्,
प्रचण्ड र ओली नै हुन्। म आउँदैछु त्यसमा क्रमशः, उनीहरूले नै बनाएका हुन्।
उनीहरूले बनाएका हुन्।
अनि त्यस पछाडि चाहिँ नि महत्त्वाकांक्षा अलिकति यस्तो भयो कि ससुरालीको चाहिँ नि त्यो दुर्गाले थाहा पाइसकेपछि माओवादीको एकपल्ट उत्पात थियो नि त। माओवादी भनिसकेपछि त सामान्य सिँगानेले पनि यसो यहाँ रातो बाँधेर चाहिँ थर्काएपछि त थर्किन्थे सबै। अब त्यति बेला चाहिँ नि दुर्गा प्रसाईले के गरे भनेदेखि थ्रेट त दिए होला नि त पक्कै। अनि अदालतमा मुद्दा भयो, नाता प्रमाणित भयो, नागरिकता पनि पाए। अनि अंश मुद्दा लगाएपछि त अनि फेरि कस्तो चिट्ठा पऱ्यो भने अदालतले जुन जुन ठाउँ दियो नि त्यो एकदम प्राइम लोकेसनमा सबै भयो कि। त्यो भइसके पछाडि दुर्गाले चाहिँ त्यहाँ अब मेडिकल कलेज जुन छ नि, मेडिकल कलेज चाहिँ दुर्गालाई चाहिँ अन्याय भएको है, राज्यले चाहिँ अन्याय गरेकै हो। राज्यले अन्याय चाहिँ नि गर्नु हुँदैन त्यसरी जनतालाई। अब प्रचण्ड स्वयंलाई त्यत्रो सहयोग गरे होइन, उनले चाहिँ सम्बन्धन दिने विषयमा फेरि अर्को एउटा चाहिँ तपाईँ टिमुर्केको छ चाहिँ एउटा त फुकीढल उत्तानो परिहाल्छ, सम्बन्धन दिनु हुँदैन भनेर एउटा के डाक्टर कि के भनाउँदो छ नि एउटा केसी।
को हो त्यो? गोविन्द केसी।
अब यिनीहरूले चाहिँ के गर्छन्, दुःख दिनुसम्म दिए कि नेपालको चाहिँ तपाईँको मेडिकल क्षेत्रमा त अपूरणीय क्षति पुर्यायो नि त केसीले। अनि त्यस पछाडि प्रचण्डबाट पनि नहुने भइसके पछाडि यिनी चाहिँ नि अब हजुरबातिर चाहिँ टाँसिया हुन्। हजुरबाले पनि उही खेती किन बोहराले बेसी गयो बस्दै कुरो लगो पहिराले जस्ता तस्तै दिँदै नदिने। हेर्नुहोस् अब फेरि कतिसम्म भयो भने ओलीले त चाहिँ तपाईँको माओवादीको चाहिँ झापामा के भयो भन्नु छ नि, ल म आज तपाईँलाई खुलासा गरिदिन्छु। रमेश गुरागाई भन्ने दमक निवासी, मभन्दा चाहिँ नि 2 वर्ष सिनियर हो दाइ होइन, क्लासमा मेरो चाहिँ नि स्कुल एउटै हो, अलिकति निम्न परिवारकै हो कि, तर यति ब्रिलियन्ट मान्छे, यति ब्रिलियन्ट चाहिँ बौद्धिक खुराक त रमेश गुरागाईसँग लिने हो नि त।
2 वर्ष।
माओवादी भयो भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ अवमूल्यन गर्न मिल्दैन उहाँको चाहिँ क्षमतालाई। अब रमेश गुरागाई अब जिल्ला कमिटीमा त नाम ल्याउनु पऱ्यो नि त ककसको भन्दाखेरि यसो चाहिँ हेरेको दुर्गा प्रसाई भन्ने चाहिँ नि अब रमेशजीले देख्नु भएछ। अनि ए साथी हो, को हो यो, को त्यही अरू हाँगाहुङ्गा गर्ने चाहिँ दुर्गा प्रसाई त्यही हो कि अरू नै दुर्गा प्रसाई भने त्यही हो। अब कसरी राख्नु जिल्ला कमिटीमा, एकदम तनाव भएछ कि। तनाव भइसके पछाडि सर्लक्कसँगले तपाईँको चाहिँ दुर्गालाई बोलाएछन् रमेशजीले। अनि मैले अहिले पनि रमेश दाजु नै भनेर सम्मान गर्छु, असाध्यै चाहिँ मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ नि, एकदम बौद्धिक खुराक हो कि उहाँ। अनि दुर्गालाई बोलाइसके पछाडि ए दुर्गाजी यहाँ आउनुहोस्, के गरे तपाईँले, किन जिल्ला कमिटीमा नाम परेछ नि त, अब राख्नु नहुने भएको छ पार्टीमा है, त्यति बेला माओवादीको त जगजगी नै थियो नि त। अनि यो चाहिँ 200-250 को कमिटी हुन्छ, अनि तपाईँलाई ऊ पर राख्छन्, कसैले चिन्दैन चिन्दैन देख्दैन देख्दैन, तपाईँ यत्रो चर्चित मान्छे त के गरौँ त त्यसो भए, ल सल्लाहकार कमिटीमा चाहिँ बस्नु न, त्यसो हुँदाखेरि पो चाहिँ नि मञ्चमा पनि बस्न पाइन्छ आदि इत्यादि, सदस्य नि सदस्य त के हराइहालिन्छ नि भनेपछि त्यसरी चाहिँ नि राखिदिया हो भनेर चाहिँ मलाई त्यो रमेशजीले नि भन्नुभएको कि यस्तो यस्तो भयो है दिल्लीजी भन्नुहुन्छ उहाँले मलाई। अनि प्रसाईको चाहिँ नि अब त्यो भइसके पछाडि अब मेडिकल कलेजमा चाहिँ प्रचण्डबाट धोका भएपछि उनी चाहिँ नि हजुरबासँग टाँसिया हुन्। र एमाले के गर्यो भने चाहिँ झापामा धेरै चाहिँ दुःख पाएका छन् कि पहिले चाहिँ भूमिगत कालदेखि नै पार्टीलाई चाहिँ पाल्ने खुवाउने यी चाहिँ जुन नेता भनेर अहिले चाहिँ झन्डा हल्लाएर हिँडेका छन् नि, यी धुन्धुकारीहरूको विगत मैले राम्रोसँगले देखाएको छु कि, राम्रोसँगले देखाएको छु। यिनीहरूलाई चाहिँ कति दुःख गरे बिचरा राधाकृष्ण मैनालीको श्रीमती अहिले पनि जिउँदै हुनुहुन्छ होइन, उहाँले कति दुःख गर्नुभयो। अहिले राधाकृष्ण मैनालीले देश नबेचेको, बेच्नेमा साइन गरेनन् नि महाकाली बेच्दाखेरि, अब उनको चाहिँ अब राजनीतिक भविष्य नै यस्तो डामाडोल बनाइदियो
तर दुर्गा प्रसाईको चर्चा गर्दा पछिल्लो समय दुर्गा प्रसाई अत्यन्त अराजक बने, के कारणले हो?
हो, म भन्दैछु त। अनि त्यस पछाडि चाहिँ नि अब ओलीसँग गए, ओलीले त एकैचोटि माओवादीले जिल्ला कमिटीमा पनि नराखेको व्यक्तिलाई एकैचोटि ओलीले के गर्दैन केन्द्रीय कमिटीमा ल्याए। त्यस पछाडि त दुर्गा प्रसाई त अब कसले छुने कसले चलाउने, प्रचण्डको पनि प्यारो ओलीको पनि प्यारो। अनि यिनले चाहिँ नि त्यो अभियानै चलाएको थियो त, त्यो तपाईँहरूले मिडियामा याद गर्नुभएको थिएन, कहाँ कति टुबेल बाँडे अरे, सिरक डस्ना बाँडेको आदि इत्यादि त्यो बाँडे पनि हुन्। अन्त सारा चाहिँ गरिसके पछाडि उनले चाहिँ टिकट मागे क्षेत्र नम्बर 3 मा। क्षेत्र नम्बर 3 मा चाहिँ टिकट मागिसके पछाडि ओलीले दिएनन्, किनभने त्यहाँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि साँठगाँठ गर्नु थियो, किनभने राप्रपाको चाहिँ त्यो दमक जुन क्षेत्र छ नि झापाको 5 ओली निर्वाचित भएको, त्यहाँ राम्रो शानदार मत छ कि। अनि ओलीलाई कस्तो भने क्या हो क्या हो नि चुनाव हो, 64मा चाहिँ उयो तपाईँको डाडुले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो 64मा हारेपछि क्या हो क्या हो नि भनेपछि त्यहाँको चाहिँ मत आफूतिर तान्नको लागि ओलीले चाहिँ राजेन्द्र लिङ्गदेनलाई त्यहाँ छोडिदिए। अनि दुर्गाले चाहिँ 2 नम्बरमा पनि चाहिँ तपाईँको के छ भन्दाखेरि आँखा चाहिँ गाडेकै हो। अब त्यहाँ समस्या भइदियो के भनेदेखि देवराज घिमिरे जुन छन् उनलाई पनि चाहिँ मनमोहनको ठाउँमा ल्याएको हो नि महाकाली बेच्ने बेलामा। अनि महाकालीमा बेच्ने बेला त दस्तखत त यी अहिलेका सभामुख भनाउँदाको पनि छ।
अनि त्यो देश बेचेको चाहिँ उपलक्ष्यमा उनलाई चाहिँ तपाईँको सभामुखको कुर्सीमा राखिदिएका छन् ओलीले।
ओहो,
त्यसो हो नि त। अनि त्यो देश नबेच्नेमा साइन गर्ने त सबै लाखापाखा लागिगयो नि बिचराहरू, राजनीतिक भविष्य नै डामाडोल भएको छ कि। अनि त्यो ठाउँ पनि भएन। नभइसके पछाडि दुर्गाजीले पनि चाहिँ हतार गरे कि, हतार गर राजनीतिमा त पर्खिनुपर्छ नि त। जस्तो चाहिँ तपाईँको चाहिँ नि 17-18 वर्षसम्म बसेका चाहिँ तपाईँको चाहिँ मोहनचन्द्र अधिकारी धेरै वर्ष जेल बसेको भन्थे नि, होइन नि, उनीभन्दा धेरै बस्ने चाहिँ तपाईँको चाहिँ घनेन्द्र बस्नेत छन् होइन, भीष्म धिमाल सबैभन्दा बढी त भीष्म धिमाल हुन्। अनि त्यस पछाडि चाहिँ नि गौतम, एकजना के गौतम छन् बिर्तामोडकै चर्चित, अनि नरेश खरेलहरू, उहाँहरूको चाहिँ एउटा लामो छ नि त। भनेपछि यी सबै चाहिँ क्रमशः क्रमशः ओलीले पाखा पार्दै लगे र चाहिँ टपक्कसँगले चाहिँ दुर्गालाई चाहिँ राखिसकेपछि पार्टीभित्रै पनि अलिकति असन्तुष्टि चाहिँ भयो कि। अब ओलीको चाहिँ हजुरबा अब सारा भइसके पछाडि दुर्गालाई कसले रोक्ने, उनको चाहिँ बोलीमा लगाम कसले लगाउने, त्यो त कहीँ कतै देखिएन नि त। त्यो भइसके पछाडि उनी हौसिँदै गए हौसिँदै गए हौसिँदै गए र चाहिँ मिडियामा चाहिँ तपाईँको अराजक शब्दहरू पनि तपाईँको चाहिँ के हुन थाल्यो भनेदेखि प्रसारण हुन थाल्यो, बोल्न थाल्यो दुर्गाजीले। हो त्यही चाहिँ उनलाई गलत भयो कि, मैले त्यसो चाहिँ नगर है भने हो, यो जे पाए त्यही बोल्नुहुन्न। र चाहिँ विशेष गरी चाहिँ तपाईँको उचाल्नेहरू धेरै हुन्छन्, उचाल्ने धेरै हुन्छन् है।
दुर्गा प्रसाईलाई उचालेर उचालिएका हुन् त्यसो भए।
है उचाल्ने त कसले, ए बाबा कसले छुने दुर्गा प्रसाईले? दुर्गा प्रसाईले आफैले तपाईँहरूकै मिडियामा चाहिँ बोले होइनन्, मलाई ल छोएर मात्रै देखाऊ त, ल हेर थुन्ने कुरा ल छोएर मात्रै आगो बल्छ भनेर त थर्काएकै हो नि त राज्यलाई, राज्य नै निरीह भयो कि। अब अहिले चाहिँ गर्दा गर्दै गर्दा गर्दै तपाईँको अति अति रूपेण बेसित, अति गर्वेण रावण, अतिर्दानी बलिर्बद्धो, अति सर्वत्र वर्जयत भने जस्तै अति भयो काले क्षति भयो अहिले दुर्गाजीलाई। र त्यो एरेस्ट गर्नु जस्तो पत्र आयो नि त, जस्तो मलाई चाहिँ कस्तो भयो भन्दाखेरि रछाने गृहमन्त्री हुँदाखेरि त्यो जुन मैले बोलेको चाहिँ त्यो जुन क्लिप छ त्यसलाई सानो काटेर चाहिँ रातारात भाइरल बनायो। त्यही दिन चाहिँ यिनीहरूले टाइप साइप गरेर चिठी तयार गरे होइन। अनि म चाहिँ तपाईँको घरबाट आउँदाखेरि त्यो चाहिँ शान्तिनगर गेट अगाडि चाहिँ पान पसलबाट चाहिँ मलाई ल दाजु हामी तपाईँलाई लिन आयौँ है खनाल सर भनेर चाहिँ भने, ए त्यही काण्डले हो कि क्या हो भने, अँ हो, ल ठिक छ जाउँ त्यसो भए भने सर्लक्क म गएँ। अब मलाई चाहिँ किन त्यति इमिडिएटली चाहिँ एरेस्ट गरेर तपाईँलाई थाहा छ? डिल्लिराम खनाललाई एरेस्ट गर्दाखेरि उसका पक्षमा मान्छे छैनन्, यो निरीह छ, यो एक्लो छ, यी चाहिँ जुन भनिएका चाहिँ राजावादी जो जो छन् नि यी त चाहिँ मान्छेका भाँडै होइन, यिनीहरू केही पनि गर्दैनन् भने हुनाले चाहिँ उनीहरू चाहिँ मलाई लिएर गए। तर अब दुर्गाको बारेमा के त भन्दाखेरि दुर्गाको त कमसेकम जनमत त छ नि त उनको पक्षमा। अनि त्यो भइसके पछाडि रेकी गऱ्यो प्रहरीले, पहिले रेकी गऱ्यो, त्यहाँ चाहिँ तपाईँको चाहिँ रेकी गरिसके पछाडि के त दुर्गाको शक्ति कति त भन्ने त हुन्छ नि त। त्यो बुझ्दै गएपछि ल्याउँदा केही फरक पर्दो रहेन रहेछ भन्ने चाहिँ जानेर बुझेर दुर्गालाई चाहिँ एरेस्ट गरे हो। यो कुरो चाहिँ शाश्वत सत्य हो। र यो चाहिँ यो वातावरण तयार गर्नमा चाहिँ तपाईँको चाहिँ केपी र प्रचण्डले नै तपाईँको चाहिँ 50 होइन 40-40% चाहिँ नि जिम्मा लिनुपर्छ र 20% तपाईँको चाहिँ नि त्यो पर्सेन्ट स्वयंले लिनुपर्छ, किनभने बोले उनले हो नि त।
किन प्रचण्ड पनि प्रसाई पक्राउ गर्नमा, प्रचण्ड प्रधानमन्त्री त्यत्रो 18 महिना प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा माओवादीकै नेताहरूको तिनले पुरै फोटो देखाएर प्रमाण भनेर देखाए या अन्य ठुला शीर्षस्थ नेताहरूको देखाए। अहिलेको समयभन्दा त्यो टाइममा त अराजकता अझ बेसी थियो प्रसाईको। तर प्रसाईले स्वयं भनेका छन् कि यो केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली भन्दा मैले प्रचण्डबाट हिजो सपोर्ट पाएको हो, म बोल्दाखेरि उहाँहरूले गणतन्त्रलाई चाहिँ एउटा मान्यता दिएको हो है, अहिले बरु गणतन्त्र धरापमा पऱ्यो भनेर त प्रसाई स्वयं बोलेका छन्।
त्यो त बारम्बार प्रसाईजीले भनेकै हो त, त्यसमा त मेरो चाहिँ नि नाइनास्ती नै छैन नि। मैले के मात्रै आग्रह यहाँलाई गरेको भनेदेखि जस्तो अराजक शैलीमा प्रस्तुत हुँदाखेरि राज्यले नियन्त्रण गर्नुपर्थ्यो बेलैमा, यो चाहिँ मुसिबत आउँदैन थियो नि त प्रसाईजीलाई। अहिले यहाँ मलाई त डर अर्कै कुरोमा छ है प्रसाईमाथि। अब प्रसाईजीलाई चाहिँ यो दुईवटा चाहिँ तपाईँको अभियोजन भइसकेको छ, त्यही साइबरमै होइन।
के के छ त्यो?
र अब मलाई चाहिँ डर कहाँनिर हो भने साँच्चै यदि चाहिँ नि केपी शर्मा ओलीका विरुद्धमा पनि यिनले तथानाम बोलेका छन् नि त दुर्गाजीले। अब मलाई चाहिँ अलिकति चिसो पसेको कहाँनिर दुर्गाजीलाई आजीवन जेलमै त सडाउने होइनन् भन्ने चाहिँ यहाँ अहम प्रश्न चाहिँ आयो। अब किन भन्दाखेरि ओली पनि तपाईँको के छ भने एकदम इखालु छन् मान्छे, साह्रै नै इखालु छन्। अनि यिनले चाहिँ नि अब चाहिँ त्यहाँ यो जुन केस चलिरहँदाखेरि छ नि, होइन कुरो अर्कै छ नि त।
बोलेकै भरमा आजीवन जेलमा सडाउन मिल्छ र डिल्लिराम सर?
जस्तो दुर्गाजीलाई जस्तो सम्पत्ति शुद्धिकरणको मुद्दा थपिदियो भने के गर्ने, के गर्ने भन्नु न, त्यो त यिनीहरूले लाउँछन् नि त। तपाईँको अरू अरू मुद्दाहरू पनि लगाइदिन सक्छन्। जस्तो चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ तयार गरेर, जस्तो चाहिँ मलाई चाहिँ दुर्गा प्रसाईले बन्दुकको आडमा यसो गरौँ भनेर अर्को मान्छेले अर्को मुद्दा थपिदिन सक्छ। मलाई चाहिँ दुर्गा प्रसाईले चाहिँ अपहरणै गरौँ भनिदिएलान्, यहाँ त भनिदिनु न सर, दुर्गा प्रसाईले मलाई बलात्कार गरौँ भनिदिएलान् भनेपछि त्यसरी त्यसको लागि त फेरि पूर्वपक्षमै राखेर अनुसन्धान गर्नुपर्ने अवस्था आउनसक्छ।
त्यो हुनाले चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ निर्मम भएर चाहिँ लाग्यो भने दुर्गाजीलाई चाहिँ योसम्मको चाहिँ मुसिबत आउन सक्छ भनेर चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ।
जस्तो दुर्गा प्रसाई यदि उनले भनेका छन् कि प्रधानमन्त्री केपी ओलीसँग मेरो शरीरको अन्तिम बुँद रगत, अन्तिम थोपा रगत हुने बेलासम्म लड्छु भनेका छन्, होइन? सुन्नुहोस् है एकछिन। यदि उनलाई तपाईँले भने जस्तो आजीवन जेलमा सडाउने षड्यन्त्र गरियो भने भन्ने कुरा एउटा बाटो भयो। अर्को बाटो उनी निस्किसके पछाडि चाहिँ मेरो सारा सम्पत्ति गए पनि यिनीहरूलाई चाहिँ नसिद्धाइ छोडिदिनु भन्ने नियतमा उनी पुगिसकेका छन्। अब के हुनसक्छ त्यो अवस्था आयो भने?
त्यो त मर्दा क्या नै कर्ता भन्छन् होइन, तर मलाई जहाँसम्म लाग्छ दुर्गाजी अब जस्तो छुटुन् है, मेरो चाहिँ अब के छ भन्दाखेरि एउटा शुभेच्छा पनि छ, छुटुन्। तर मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ दुर्गाजी त्यो हदसम्म जान्छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने चाहिँ दुर्गाजीलाई कुन हिसाबले छोड्न सक्छन्, एक त नछोड्न सक्छन्, प्रबल सम्भावना मैले त्यो देखाएको छु। यदि छोड्यो भने एउटा केही एग्रिमेन्ट गरेर मात्रै चाहिँ दुर्गाजी निस्किन्छन्।
बोल्न नपाउने?
होइन, बोल्न नपाउने होइन, बोल्न पाउने, तर एउटा क्राइटेरिया हुन्छ नि त, योभन्दा बढी गएछ भने फेरि तँलाई अर्को केस यहाँ रेडी छ भनेर यो अहिले त साइबर त सामान्य केस भयो, योभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ केस रेडी गरेर जति बेला पनि अब योभन्दा बढ्ता बोलिस् भनेदेखि तँलाई यो केसमा है भनेर चाहिँ सर्लक्क चाहिँ तपाईँको चाहिँ त्यो छोड्यो भने पनि त्यो चाहिँ हो नि त सर अवस्था, त्यो हुनसक्छ।
त्यो हुनसक्छ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अमेरिकामा रहँदै गर्दाखेरि चाहिँ उहाँका कार्यक्रमहरू यति बेला स्थगित भइरहेको अवस्था छ। अङ्ग्रेजीमा बोल्ने कुराले उहाँ ट्रोलको शिकार बनिरहेको कुरा छ, होइन? यतापट्टि रवि लामिछाने लाई चाहिँ सहकारी प्रकरणमा अस्ति प्रहरी पक्राउ गर्न गयो, ब्याक आयो, अहिलेसम्म पक्राउ नगरेको अवस्था छ। मिडिया ट्रायल हो कि जस्तो देखिएको पनि छ। रवि लामिछाने लाइभमा आएर केही कुराहरू भन्न खोजेको अवस्था छ। यी यावत कुरालाई कसरी हेर्नु भएको छ? प्रधानमन्त्री केपी ओली र रवि लामिछाने बिचको पछिल्लो समयको जुन यो टसमस छ, यो खास के कारणले पैदा भयो यति धेरै?
यो यसलाई यसरी बुझ्नुपर्छ, जुन त्यो इन्टरभ्यूको ट्रोल भन्नुभयो नि तपाईँले, केपी ओलीलाई मन परेन यस्तै हो कि उनलाई एक एकवटा कि तपाईँको चाहिँ नि के छ भने पुल बनाउनेको नाम चल्छ कि भत्काउनेको चल्छ होइन। उनलाई चाहिँ राम्रो होस् कि नराम्रो त्यो सरकारको विषय हुँदैन कि उनलाई ट्रोलमा चाहिँ आइरहनु पऱ्यो, चर्चामा आइरहनु पऱ्यो, त्यो पनि स्वभाव छ ओलीजीको। र जहाँसम्म तपाईँले रविको जुन कुरा गर्नुभयो नि, रविलाई यस्तो हो, जस्तो मैले तपाईँलाई भने नि पहिले रेकी गरेको थियो दुर्गाजीलाई चाहिँ नि पक्राउ गर्नुभन्दा अगाडि एक दुई दिन त चाहिँ रेकी गर्छ, सबै कुराहरू बुझेर चाहिँ एरेस्ट गर्ने हो नि त प्रहरीले। अनि रविको विषयमा के छ भन्नुहुन्छ भने जस्तो छविकै चाहिँ तपाईँको चाहिँ बयान जुन आइरहेछ नि त, प्रारम्भिक मात्रै हो त्यो, सुन्नुहोस् अब उनले के भनेका छन् भने सहकारीबाट पैसा जीबीले नै ल्याएको हो होइन। त्यो छवि भन्ने जुन छ नि अहिले चाहिँ तपाईँको उहाँ कास्की प्रहरीको उसमा बयान दिँदैछन्, त्यहाँ लिने क्रम जारी छ। एउटा कुन पत्रिकामा मैले हेरेको थिएँ, भएछ के भन्दाखेरि जीबीलाई उचालेको रविले नै हो, ल त्यहाँबाट पैसा ल्याऊ, अब यो चाहिँ नि गोर्खा मिडिया नाम मैले नल्या होइन,
यो त कान्तिपुरले हो सर। कान्तिपुरको रविको त द्वेष युद्ध त पहिल्यैदेखि चलिआएको छ, देख्नु भएको छ तपाईँले?
होइन मैले होइन कुनै पत्र पत्रिकाको मैले चाहिँ नाम नलिकन मैले भने एउटा पत्रिकामा होइन, पत्रिकामा मैले पढेको कुरो है।
कान्तिपुरका साउलाई समेत कटघरामा उभ्याएका थिए रविले।
अनि यो चाहिँ के भयो भन्दाखेरि रविलाई चाहिँ कस्तो भयो भने महत्त्वाकांक्षा, ऊ पनि महत्त्वाकांक्षी मान्छे, अमेरिकामा पनि ठकठक्का चाहिँ घटनाहरू त अब सार्वजनिक भइसकेका छन्, अमेरिकाका मान्छे अलिक बाठा छन्। अब के गर्ने भन्दाखेरि त नेपाली त भेडा भए, भेडालाई ठग्न जानुपर्छ, लुट्न जानुपर्छ भनेर आयो क्या, यो सामान्य कुराहरू हुन्। र अब सुन्नुहोस्, 3 दिन रेकी गरेर दुर्गालाई चाहिँ चौथो दिनमा एरेस्ट गरे प्रहरीले। अब यिनको बारेमा चाहिँ के छ भन्दाखेरि कति छन् त यिनका पछाडि ब्याकफोर्स, जनता कति आउँछन् भन्दाखेरि त्यो अस्ति त्यो देख्नुभयो होला नि त, मान्छे त अलिअलि चाहिँ 200-400 भए पनि त भिडभाड त भयो। अब प्रहरीले के गर्छ भन्दाखेरि छविको अनुसन्धानलाई आधार मानेर रविलाई पनि कस्तो हुन्छ भने जस्तो यो खेल हुन्छ कि एउटा, यो फिसिङ भन्छ नि, त्यो माछा मार्ने खेल कि, त्यो माछा चाहिँ फेरि कस्तो हुन्छ नियम, त्यो जुन बल्छीमा चाहिँ नि माछा पर्छ नि त्यो माछा चाहिँ फेरि खान पाइँदैन, त्यो नदीमै छोडिदिनुपर्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि जुन सोचेको हुन्छ त्योभन्दा ठुलो माछा पर्छ कि बल्छीमा, अनि के गर्नुपर्छ, तान्न सकिँदैन नि, पानीमा त माछा त धेरै धेरै शक्तिशाली हुन्छ, अनि मान्छेलाई नि त तपाईँको उस्तै पऱ्यो भने हुत्यार त नदीमै पुर्याइदिन्छ नि माछाले। तर के गर्छन् भने त्यो टाँगो जुन हुन्छ नि धागो, त्यो बल्छी चाहिँ छोडिदिँदै जाने, छोडिदिँदै जाने, फेरि तान्दै ल्याउने, छोड्दै जाने, त निकै बेर त्यसलाई गलाइसके पछाडि अनि बल्ल चाहिँ के छ भन्दाखेरि माछालाई बाहिर निकाल्ने गरिन्छ। रविलाई पनि अहिले चाहिँ प्रहरीले त्यही गरिराखेको हो। र अहिले चाहिँ तपाईँको चाहिँ के आएको छ भन्दा यो त प्रारम्भिक हो नि त उसको होइन छविको। अब के छ भन्दाखेरि रविलाई डर, हिजोको चाहिँ उनले जुन लाइभ जुन आएको थियो नि त, त्यो तपाईँले यसो अनुहार चाहिँ फेस रिडिङ गर्नुभयो कि गर्नु भएन, उनको चाहिँ नि 70% त खराखुरु चाहिँ फेसले नि बताइसक्यो म चाहिँ नि दोषी नै हुँ भन्ने कुरो। अब राईको बच्चालाई चाहिँ नि अब चाहिँ मिडिया खोल्ने, यहाँ बसेर नम्बर 1 म नेपालको चाहिँ नम्बर 1 मिडिया बनाउँछु, त्यस पछाडि पैसा त पैसै पैसा पैसै पैसा पैसै पैसा, तपाईँलाई त म भगवान्को चाहिँ त दर्जामा राख्छु भनेर त छविको भएन आयो। अब त्यो भइसके पछाडि उनी पनि चाहिँ तपाईँको फुरुङ्ग भए, हो कि क्या हो, केटोले गर्छ कि क्या हो भन्ने भयो। त्यस पछाडि चाहिँ पैसा ल्याएर चाहिँ कहिले ससुरालीलाई, कहिले मामालाई, भान्जा भान्जी ककालाई बाँड्यो होला नि।
तर छविको बयान आउँदा बित्तिकै कान्तिपुरमा समाचार कसरी छापियो?
है त्यो त यस्तो हुन्छ नि त, तपाईँ आफै पत्रकार होइन, अहिले म त देख्दिनँ।
एमा के षड्यन्त्रका जाला देख्नु न तपाईँ?
जस्तो तपाईँलाई म भनिदिन्छु, तपाईँ पत्रकारिता गर्नुहुन्छ नि त, सूचना त तपाईँले पनि लिनुहुन्छ नि त,
बयान लिँदा बित्तिकै राति बयान ल्याएछ, बिहान नै पत्रिकामा कसरी आइसक्यो?
होइन? त्यो त अहिलेको अहिले पनि हुन्छ नि। जस्तो म अहिले नै यहाँ है आउँछ त।
अनलाइनमा आएको होइन सर, यो पत्रिकामा आइरहेछ।
जस्तो चाहिँ नि मलाई चाहिँ नि यही रसायनको यसले मलाई फसायो हो नि त, जुन यसले मलाई फसाउँदाखेरि के भयो भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ नि अदालतले 5000 धरोटी माग्यो सुरुमा, म निस्केर गेटमा आइपुग्न पाएको छैन, रातो पार्टीले खनाल 5000 धरोटीमा रिहा भनेर चाहिँ नि लेखिसकेको रहेछ।
त्यो त रातो पार्टीको, मैले पत्रिका कुरा गरिरहेको छु सर, होइन नि सर, त्यो त छापाखानामा जानु पर्यो, छाप्नु पर्यो।
होइन पत्र उही त हो नि, सुन्नु सुन्नु होइन, उनीहरूको पनि सूचनाको स्रोत हुन्छ होइन, छापाखाना त त्यहीँ अलरेडी छँदैछ नि।
यो त तपाईँलाई जस्तो एक हिसाबले
होइन यसलाई मैले ठुलो कुरो लिन्न, किनभने पत्रकारितामा चाहिँ लामो समयसम्म चाहिँ अनुभव भएका उनीहरूको पनि किन पहुँच हुँदैन।
होइन,
सुन्नु न, जस्तो प्रहरी प्रशासनसँग पनि के हो त त्यो भनेर चाहिँ माग्न सक्छन्, सूचनाको कुरो न हो।
हिजोको रविको लाइभले चाहिँ तपाईँले एउटा पनि उनले भनेको कुरा सकारात्मक लागेन।
है सकारात्मक नकारात्मकको कुरो पाटो आफ्नो ठाउँमा छ, त्यो जनताले नै मूल्याङ्कन गर्नुहुन्छ, किनभने त्यो मैले मात्रै सुने होइन।
मूल्याङ्कन त गरेका छन् सर, 1 लाख कमेन्ट छन्, 1 लाखमा 90,000 त पोजिटिभ छ होइन।
होइन यो अहिले चाहिँ तपाईँको चाहिँ नि 90,000 पोजिटिभ छ, बिस्तारै यो चाहिँ 85मा झर्छ, 80मा गर्दा गर्दै गर्दा गर्दै अनि पछि चाहिँ नि उसको सम्पूर्ण चाहिँ नि करतुत छताछुल्ल भइसके पछाडि अनि त्यो चाहिँ तपाईँको चाहिँ के छ भने 1 लाख कमेन्टमा नि मुस्किलले चाहिँ नि तपाईँको चाहिँ एक दुईवटा चाहिँ नि शिला खोज्नुभयो भने सपोर्टमा हुन्छन् होला, बाँकी सबै यो त ठगै रहेछ, यसलाई त पहिले कारवाही गर्नुपर्छ। किनभने जनताले जे भए सोझा छन् कि नेपाली जनता बिस्तारै बुझ्छन्।
ठिक छ, रवि ठगुन भने उनलाई कारवाही हुनुपर्छ, हाम्रो पनि मान्यता त्यही हो।
अब हुनुपर्छ। अब यहाँनिर हो, अब त्यसो भने राष्ट्रपका चाहिँ नेता कार्यकर्ताहरूले कुन हिसाबले बोल्छन्?
तर धनराजलाई कारवाही किन भइरहेछ?
अब धनराजलाई कारवाही गर भन्न सक्छन्? उनीहरूसँग नैतिकता छ त्यो? जस्तो काङ्ग्रेस एमाले माओवादीसँग त हामी त नैतिकताको न पनि छैन, हामी त सडाउने भयौँ होइन, हामी त सडाउ भयौँ। त्यो त रविले नै लगाएको हो नि त आरोप, मैले त आरोप लगाएको होइन। हो, काङ्ग्रेस एमाले माओवादीसँग नैतिकताको न पनि छैन।
होइन, रवि ठगुन भने उनलाई कारवाही हुनु पर्यो, हाम्रो पनि माग त्यही हो।
होइन म त्यस्तै आउँदैछु, म त्यहीँ आउँदैछु त।
तर धनराजलाई किन भइरहेको छैन भन्ने पनि प्रश्न छ।
अब चाहिँ नि त्यो नैतिकता त छैन नि त अरूसँग, नैतिकता नभएपछि जे गरे पनि भइगयो, तर नैतिकता हामीसँग छ भन्ने त रवि नै हो नि त। भनिसके पछाडि अब रविको पार्टीका कार्यकर्ताहरूले भन्न सक्छन् त धनराजलाई चाहिँ कारवाही गर्ने कि नगर्ने, हाम्रोलाई पनि छानबिन समितिले जे गरोस्
रविले मलाई म दोषी छु, म आऊ हत्केट लैजाऊ, लिएर जाऊ भनिरहेछन्, म दोषी छु भने किन मिडिया ट्रायल गरिरहेको छु भनिरहेछन्?
होइन, उनले भन्दैमा सुन्नु न, त्यसो त दुर्गाले पनि ल सक्छस् भने आइज नि त मलाई एरेस्ट गर भनेर कति वर्ष भयो, अनि मलाई लैजा भन्दैमा लाने हो त प्रहरीले?
ल दुर्गालाई
उसँग त दसी प्रमाण सङ्कलन हुँदैछ। र अर्को कुरो सुन्नुहोस्, भनेपछि त्यो राप्रपाको पनि एउटा महिलाको पनि सेम केस त्यही छ नि त, भनेपछि फलानालाई चाहिँ गर भन्न सक्छन्। जस्तो अब रासोपाका चाहिँ कार्यकर्ताहरूले एमालेकै चाहिँ तपाईँको नाम मुसिया छ नि त ऋषिकेशको विषयमा के ल है यसलाई पनि कारवाही गर भन्ने नैतिक साहस उनीहरूसँग कहाँ भयो त सर?
तर झन्डै 2 खरब जति सहकारीमा अपचलन भएको कुरा आइरहेछ।
हजुर,
छानबिन समितिबाट त 86-87 अर्ब समथिङ कतिको कुरा अहिले आयो र टोटलमा एकमुष्टमा हेर्ने हो भने 2 खरब जति देशैभरिबाट सहकारीमा अपचलन भएको कुरा आइरहेछ। तर यो 2 खरब नै त्यही एउटा रविले खाएको, त्यो एउटा फिस्टोले खाएको भन्ने कुरा जसरी गरिरहेछ नि यहाँ, त्यो पनि त एउटा कुरो ठिक भएन नि त। जनतालाई न्याय दिलाउनको लागि छानबिन समिति बनाइएको हो कि रविलाई डसेर सिद्धाउनको लागि छानबिन समिति बनाइएको भन्ने एउटा आमुख प्रश्न पनि छ सर।
त्यो प्रश्न पनि छ, त्यो प्रश्न पनि जायज छ, फेरि म नाजायज भन्दिनँ, प्रश्न उठेपछि त्यसको चाहिँ सम्बोधन हुनुपर्छ। तर जस्तो एकपल्ट चाहिँ नि योगेश भट्टराई पश्चिमबाट चाहिँ नि काठमाडौँ प्लेनमा आधी घन्टा जति ढिलो भएछ होइन, अनि त्यो राखिराख्दै पार्दै थियो एकजना जुम्लातिरका भाइले होइन, त्यो तैँले गर्दा ढिलो भयो आदि इत्यादि। तर त्यही समयमा कस्तो भयो भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ फिनल्यान्डको चाहिँ नि एकजना महिला चाहिँ नि तपाईँको चाहिँ नि मन्त्री थिइन्, उनको कारणले तपाईँको चाहिँ नि 5 मिनट प्लेन डिले भयो। उनले के गरिन् थाहा छ? मेरो कारणले यति चाहिँ जनताले दुःख पाए, मेरो चाहिँ नैतिकताको आधारले मैले मन्त्री पदमा बस्न सुहाउँदैन, त्यसो भए हुनाले मैले राजीनामा दिनुपर्छ भनेर राजीनामा दिएँ। भने पछाडि त्यो किसिमको चाहिँ नैतिकता कोसँग छ त यो देशको राजनीतिमा? ल मलाई एकजना देखाइदिनु न। बरु तपाईँलाई हारी कि जिती भनिन्छ नि, बरु अलिकति नैतिकताको नभन्ने कुरो चाहिँ बरु चाहिँ नि काभ्रेतिरका चाहिँ गोकुल बास्कोटा भन्ने मान्छेसँग रहेछ। उनलाई त चाहिँ तपाईँको चाहिँ न अख्तियारले पत्र काटेको छ, न प्रहरीले गरेको छ, केही गरेको छैन नि। 70 करोड चाहिँ तपाईँको चाहिँ त्यो प्रकरणमा त उनले नैतिकताको आधारले राजीनामा दिएका छन्, ल म माथि छानबिन गर भनेका छन्। त्यो त आठ रवि सारीसँग पनि भएन नि त। जस्तो मैले त के भनेको थिएँ, त्यो राज्यमन्त्री बनाइदिएर छ एकजना ललितपुरतिरकी चाहिँ एकजना डाक्टर त्यो के कार्की भन्ने रहेछन्, एकजना फिस्टी फिस्टी खालकी होइन, त्यो उनी आफै महिला होइन, अनि यिनी आफै चाहिँ नि तपाईँको महिलाले खाने आइरन चक्की त 14 पैसाको चाहिँ नि उसमा चाहिँ झन् करिब चाहिँ नि 96 पैसामा चाहिँ नि यिनकै समयमा एग्रिमेन्ट भएर 14 करोड रुपियाँ त ती सुहाब हो। अब यस्ता भाइहरूसँग चाहिँ के को चाहिँ नैतिकताको कुरा गर्ने त सुहाउँदैन। र मलाई चाहिँ नि कहाँनिर अब अर्को कुरो म भनिदिन्छु तपाईँलाई आज, जस्तो रछानेको चाहिँ कुरो के हो भने उसलाई डर भनेको दुईवटा कुरोमा छ, यो कुरो विचार गर्नुहोस् है। मुख्य कुरो के हो भन्दाखेरि मेरो व्यक्तिगत खाता जस्तो समितिमा त कस्तो छ भने त्यो गोर्खा मिडियाको मात्रै त्यो हेर्नु भनेको छ नि त,
भनेको रवि लामिछानेलाई दुईवटा कुरामा डर छ, एउटा डिल्लिराम खनाल, अर्को युवराज सफल।
हो है। त्यतातिर नजाउँ न, को सफल असफलतिर हामी नलागौँ, हामी चाहिँ नि तथ्यमा जाउँ न। यिनलाई के छ भने त्यो गोर्खा मिडियाको मात्रै छानबिन समितिले चाहिँ त्यो निकालो प्रतिवेदन होइन। अब यिनलाई के छ भने जस्तो प्रहरीले अनुसन्धान गर्दाखेरि अब उस रछानेको त चाहिँ तपाईँको चाहिँ व्यक्तिगत खाताको पनि अनुसन्धान हुन्छ, उसलाई त्यहाँ डर छ, अब डर त्यहाँ हो कि।
हजुर।
र जस्तो छविलाई चाहिँ सङ्गठित अपराधमा पनि चाहिँ तपाईँ त्यो दायरामा ल्याइसके पछाडि सङ्गठित अपराधमा मलाई पनि पो मुस्ने हुन् कि भन्ने रछानेलाई अर्को डर छ कि त्यहाँ। त्यस पछाडि चाहिँ यिनले चाहिँ तपाईँको के छ भन्दाखेरि एकपल्ट यो सुमेरु अस्पतालमा जस्तो लाग्छ, एकजना चाहिँ अस्पतालकै चाहिँ तपाईँको चाहिँ के छ भने लापरवाहीले मान्छे मरे भन्ने चाहिँ तपाईँहरूले पनि समाचार ल्याउनु भएको थियो। हतार हतार रछाने चाहिँ क्यामेरा बोकेर चाहिँ गुटुङ टुङ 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 कुदिहाले, अनि त्यस पछाडि त्यो खिच्नु पऱ्यो आदि इत्यादि भनेर चाहिँ नि गरे मान्छे अब के कति उसमा कुरोकानी मिलाए होइन, त्यहाँदेखि त्यो सकियो। अब भनिसके पछाडि यस्ता प्रकरणहरू बिस्तारै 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 खुल्दै आउँछन् र प्रहरीले चाहिँ तपाईँको चाहिँ नि स्वतन्त्र हिसाबले चाहिँ नि होइन तपाईँको प्रतिवेदन तयार पार्ने भने रवि त उम्किने ठाउँै देख्दिनँ।